नेपाली स्टार सन्दीप लामिछानेले पनि कोच स्टुअर्ट लको बारेमा, उनको मेन्टालिटीको बारेमा चर्चा गरेका छन्। हामीले भन्दै आएको अस्ट्रेलियन माइन्डसेट कस्तो हुन्छ र कोच स्टुअर्ट लले पनि नेपाल आएर भनेका छन् कि म हारेको हेर्न चाहन्न, म हार्न चाहन्न, म जित्न चाहन्छु, मेरो टार्गेटहरू क्लियर रहेको छ र विनिङ माइन्डसेटका साथ उनी नेपाल आएका छन्। नेपाललाई उनले पहिले दुई टार्गेट राखेका छन्। पहिलो त ओडिआई स्ट्याटस जोगाउने, यसै गरी त्यस पश्चात टी20 विश्वकप क्वालिफाई गराउने र यो जुन उनको गोल छ त्यसलाई नेपाली क्रिकेट फ्यानले पनि सपोर्ट गरेका छन् भने स्टुअर्ट लको भिजनलाई पनि हामीले एकदमै राम्रो मानेका छौँ र हामी आशावादी पनि के छौँ भने स्टुअर्ट लले नेपाली क्रिकेटलाई नेक्स्ट लेभलमा पुर्याउँछन् र त्यो अस्ट्रेलियन माइन्डसेट आउँछ नेपाली क्रिकेटमा भन्ने पनि हामीले सोचेका छौँ। र यही विषयमा सन्दीप लामिछानेले पनि विशेष चर्चा गरेका छन्। उनी भन्छन् सरको भिजन एकदमै क्लियर छ, स्टुअर्ट लको भिजन एकदमै क्लियर छ, उहाँ विनिङ माइन्डसेटका साथ आउनुभएको छ, उहाँ हाम्रो अगाडि कुनै पनि टिम वरिपरि आउनु भएन भन्ने खालको मेन्टालिटीका साथ उहाँ आउनुभएको छ। अस्ट्रेलियन माइन्डसेट भनेको डोमिनेन्ट क्रिकेट खेल्ने हो र उहाँ हामीलाई अरू टिमले डोमिनेट गरेको हेर्न चाहनुहुन्न, त्यो हेर्न सक्नुहुन्न। मैले उहाँसँग पहिला पनि चिनजान भइसकेको छ, म उहाँलाई राम्रोसँग चिन्छु र उहाँको जुन एउटा एक्सपिरियन्स छ एज अ फर्स्ट क्लासमा पनि उहाँको एकदमै राम्रो एक्सपिरियन्स रहेको छ। उहाँले हामीलाई केही प्लानहरू पनि दिनुभएको छ र त्यो प्लानमा हामी काम पनि गरिरहेका छौँ। र सन्दीप लामिछानेले एउटा विनिङ माइन्डसेटका साथ र डोमिनेटिङ माइन्डसेटका साथ, अरू टिमलाई डोमिनेट गर्ने खालको माइन्डसेटका साथ कोच स्टुअर्ट ल आएको भनेर जानकारी गराएका छन्। र कोच स्टुअर्ट लले कुनै पनि टिमलाई चाहे जोसुकै होस् आफ्नो वरिपरि पनि आउन नदिने खालको माइन्डसेटका साथ लिएर आएको भनेर सन्दीप लामिछानेले भनेका छन्। हामी आशा गरौँ जुन यो स्टुअर्ट लको प्लान छ त्यसले काम गरोस् र खेलाडीहरूले पनि एउटा विनिङ माइन्डसेटका साथ त्यो कोचको एउटा जुन सेट छ, टार्गेट सेट छ, त्यसलाई एचिभ गर्ने प्रयास पनि गरून्। र अहिले हेर्ने हो भने यति बेला नेपाल युके टुरमा पनि रहेको छ र युके टुरमा त्यहाँ डोमेस्टिक क्रिकेट खेलिरहेको छ र जुन एउटा माइन्डसेट रहेको छ कोचको, एउटा विनिङ माइन्डसेट, एउटा डोमिनेटिङ माइन्डसेट, त्यो चाहिँ देखिएको छ, केही न केही त्यसमा चाहिँ झल्को आएको छ। जसरी नेपालले जित निकालिरहेको छ, जम्मा 4 खेल खेलेको छ, चारैमा जित निकालेको छ, ओडिआई टी20 दुइटैमा जित निकालेको छ भने त्यो माइन्डसेट चाहिँ त्यहाँ पनि देखिएको छ। अब यतिले मात्रै त पक्कै पुग्दैन, किनभने अब cricket world cup league 2 साइकलको एकदमै स्ट्रङ टिम नेदरल्यान्ड र स्कटल्यान्डसँग चाहिँ खेल्नेवाला छ टिम र अब त्यो माइन्डसेटको काम आउनेवाला छ र त्यो माइन्डसेटले कतिको काम गर्छ, प्लेयर्सहरूले त्यो प्लानलाई कतिको एक्जिक्युट गर्छन् भन्ने कुरा चाहिँ अब यस cricket world cup league 2 cycle अन्तर्गतको खेलहरूबाट थाहा हुनेछ। र जे होस् सन्दीप लामिछानेले पनि कोचको प्लानलाई चाहिँ एकदमै तारिफ गरेका छन् र सन्दीप लामिछानेले क्लियर गरेका छन् कि कोचको भिजन एकदमै जितभन्दा अरू कुनै पनि कुरा नरहेको भनेर उनले क्लियर गरेका छन्। आशा गरौँ नेपाली क्रिकेटमा जुन कोचले भिजन लिएर आएका छन् त्यो भिजन चाहिँ सक्सेस हुनेछ र यस cricket world cup league 2 साइकलको पहिलो खेलहरूबाटै चाहिँ नेपालले जित हासिल गर्नेछ, नेदरल्यान्ड र स्कटल्यान्डसँग राम्रो प्रदर्शन गर्दै जित हासिल गर्नेछ। कोच स्टुअर्ट लको बारेमा सन्दीप लामिछानेको भनाइ तपाईँहरूलाई कस्तो लाग्यो र साँच्चै नै कोच स्टुअर्ट लले नेपाललाई कहाँ पुर्याउँछन् जस्तो लाग्छ, कस्तो कोच हुन् जस्तो लाग्छ, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।